ब्लिङ्क आइओटी सेटअप कसरी गर्ने भनेर स्टेसन 2 को स्याम्पल लिएर म भिडियो हालिदिइरहेको छु। यो हेरेपछि सजिलो हुन्छ। अब साइन अप भइ नै हाल्छ, लगभग सबैको भइ नै हालेको होला। म डाइरेक्ट लगइन गरेँ। लगइन गर्ने बित्तिकै यो इन्टरफेस आयो। डेभलपर जोनमा जाने, डेभलपर जोन अनि प्लस न्यू टेम्प्लेट, अनि त्यसपछि मानव म स्टेसन 2 को मोटर कन्ट्रोलको गरिदिइरहेको छु भने मोटर कन्ट्रोल नाम दिएँ कुनै, अनि जुन हार्डवेयर युज गरिरहेको छु ESP32 अथवा ESP826, अहिलेको लागि ESP826 हालेँ। कनेक्सन टाइप चाहिँ वाइफाई नै हुनु पर्यो, अनि डिस्क्रिप्सनमा केही लेख्नु परेन अहिले। डन। यो गरिसकेपछि डाटा स्ट्रिममा जाने, डाटा स्ट्रिममा गएर प्लस न्यू डाटा स्ट्रिम अनि भर्चुअल पिन, अनि यहाँ आइसकेपछि कोडमा जाने। यो जुन भर्चुअल डाटा पिन डाटा स्ट्रिम छ नि, यो प्रत्येक कोड अनुसार चेन्ज भइरहेको हुन्छ। जस्तै अहिले स्टेसन 2 को लागि हामीले के के चाहियो, ब्लिङ्क राइट V1 चाहियो, blink right V2, V1, V2, V3, V4, V5। V1 चाहिँ फरवर्डको लागि, V2 चाहिँ ब्याकवर्डको लागि, V3 चाहिँ लेफ्ट टर्नको लागि, V4 चाहिँ राइट टर्नको लागि, अनि V5 चाहिँ स्टप मोटरको लागि, अनि V6 यो चाहिँ स्पिड कन्ट्रोलको लागि, जसको रेन्ज छ 0 देखि 255। अनि ब्याक त्यहाँ ब्लिङ्क आइओटीमा अहिले यसलाई पिनलाई नाम फरवर्ड दिउँ, फरवर्ड। मेन हाम्रो पिन मिस्टेक हुनु भएन, जस्तै V0 हाम्रोमा छैन त्यसैले उसलाई लिनु पर्दैन। V1 ल्याऊँ, V1 छ हाम्रो फरवर्डको लागि, अनि बाँकी सबै जस्ताको त्यस्तै क्रिएट। सेम प्रोसेस सबैको लागि। ब्याकवर्डको लागि अगेन ब्याकवर्ड, अनि ब्याकवर्डको लागि कोडमा के छ हेरौँ त। कोडमा ब्याकवर्डको लागि V2 छ, अनि त्यसैले V2 virtual pin ल्याऊँ, यो V2 भयो। अनि अरू सबै जस्ताको त्यस्तै create plus new data stream virtual pin left. लेफ्टको लागि कोडमा के छ V3, अनि अरू जस्ताको त्यस्तै create plus new data stream virtual pin right left right, अनि राइटको लागि कोडमा के छ V4, V4 select गरौँ, अनि अरू सबै जस्ताको त्यस्तै create plus new data stream virtual pin, अनि नाम चाहिँ स्टप छ हाम्रो अहिले, स्टपको लागि स्टप, अनि पिन के हो V5। Scroll गर्ने माथि, यो होइन कि V4 सम्म मात्र छ, V5 कता हो थाहै भएन, स्क्रोल गर्ने अलि माथि आउँछ V5, अनि क्रिएट। अनि अब हाम्रो के छ, हाम्रो पिन भइहाल्यो के V1, V2, V3, V4, V5। अनि यो स्पिड मोटर हो, यसमा अलिक डिफ्रेन्ट छ, plus new data stream virtual pin, अनि यो छ हाम्रो नाम जे दिँदा नि भयो स्पिड कन्ट्रोल, तर कन्भेक्स अलि मिल्ने खालको दिउँ कि बुझ्न सजिलो होस्। V6 difference के छ नि, हामी यहाँ स्लाइडर बनाइरहेको छौँ, स्लाइडरमा मिनिमम म्याक्सिमम दुवै चाहियो, त्योहरू स्विच थियो जस्ट अन एन्ड अफको लागि, मिनिमम 0 अनि 255, किनभने हाम्रो कोडमा के छ, कोडमा 0 देखि 255 छ, सेम हुनु पर्यो। अनि क्रिएट। यो गरिसकेपछि सेभ गरौँ। सेभ गरिसकेपछि अनि डिभाइसेसमा आएर प्लस न्यू डिभाइस अनि फ्रम टेम्प्लेट, जुन टेम्प्लेट हामी बनाएको छौँ नि पहिला, त्यही के बनायो अहिले मैले मोटर कन्ट्रोल, त्यसलाई सिलेक्ट गरिसकेपछि क्रिएट गरेर क्रिएट गरौँ। क्रिएट गर्ने बित्तिकै यस्तो आउँछ। यसलाई हामी कपी गरेर कोडमा हाल्नुपर्छ। कोडमा कहाँ हाल्ने, यहाँ माथि, यहाँ कोड हाल्ने हामी। जस्तै त्यसलाई हटाएर मैले यसलाई अहिले रिप्लेस गरेँ। यस्तो के आएछ, template name authentication token आएछ, अरू कुरा खै कता गयो कता गयो। यस्तो भइसकेपछि के जाने, त्यो कपी गर्न, अब त कपी गर्न मिलेन, मानौ मैले कपी गर्न बिर्सेँ, मतलब कपी गरेँ तर भएन अहिले। के गर्ने त्यसको लागि अगेन डेभलपर जोनमा गएर डिभाइसमा हामीले जस्ट अहिले डिभाइस एड गरेछौँ, जुन हाम्रो यहाँ छ मोटर कन्ट्रोल कुन वाला हो, सायद सेम नाम भयो, केही भएन अहिलेको लागि। डेभलपर जोनमा गएर माने यो वाला हाम्रो मोटर कन्ट्रोल अनि यहाँ आउँछ क्या यो। अगेन यसलाई कपी गरौँ, कन्ट्रोल सी, त्यो कन्ट्रोल जेड हालेर राखौँ, कन्ट्रोल जेड। यो फर्मेट नेम र आइडीलाई के गरौँ, ओभरराइड गरौँ, चेन्ज भयो। अनि जुन अथेन्टिकेसन टोकन छ नि त्यसको लागि त्यो डिभाइसमा क्लिक गरेर यस्तो आउँछ, यहाँ आएर यहाँ क्लिक गरिसकेपछि अथेन्टिकेसन टोकन आउँछ, त्यसलाई के गरौँ यहाँ कपी गरौँ। अनि सबले यहाँ कपी गरिदिइहाल्छ तर यहाँ कपी गर्न बिर्सिन्छ क्या, यसलाई नबिर्स, यहाँ पनि कपी गरौँ, यहाँ पनि कपी भयो अनि यो सक्यो। अनि अर्को कुरा अब एडिट ड्यासबोर्डमा, अब यहाँ आइसकेपछि एडिट ड्यासबोर्ड गर्नुपर्छ। एडिट ड्यासबोर्ड थिचेर अब जुन स्विचहरू डिफाइन गरेको छ नि त्यसको लागि अब युआई बनाउनु पर्यो, युजर इन्टरफेस। जस्तै हामी अहिले के चाहियो, फरवर्ड, ब्याकवर्ड, लेफ्ट, राइट अनि स्टप, छवटा स्विच चाहियो। त्यसैले छवटा पहिला तानौँ, एउटा दुईटा, एउटा दुईटा, तिनवटा, चारवटा, पाँचवटा नै चाहियो, छवटा चाहिएन। अनि एउटा स्लाइडर चाहियो स्पिडको लागि, त्यसैले मैले यो गरेँ। अब केही गर्नु पर्दैन, जस्ट सेटिङमा जाने, हामी सबै थोक बनाइ नै हालेछौँ। फरवर्डको लागि V1 save, यो बिचको स्टप हालौँ, सेटिङ सब बनिसकेछ, डाटा स्ट्रिम जस्ट हामीले सेट गरेर हालिदिइहालेछ, हालिदिनु छ सेभ। अगेन यो चाहिँ लेफ्टको लागि लेफ्ट सेभ, अगेन यो चाहिँ राइट अनि सेभ, यो चाहिँ ब्याकवर्ड अनि सेभ, अनि यो के छ स्लाइडर, स्लाइडरलाई बिचमा राखौँ अलिकता मिलाएर, स्लाइडरको लागि के छ स्पिड कन्ट्रोल, अनि केही गर्नु पर्दैन, जस्ट सेभ। अनि ठ्याक्कै अब के गर्ने, save and apply. Save and apply गरिसकेपछि अब हेरौँ त, अलि इन्क्रिज गरौँ त। त्यो इन्क्रिज गर्ने बित्तिकै के गयो, 255 गयो, 255 गयो, जुन हामीले म्याक्सिमम हालेछौँ। अन गरेपछि यस्तो हुन्छ। अब के गर्नु पर्ला नि, जब कोड अपलोड गर्ने बेलामा उनीहरूले के गर्छ, ठ्याक्कै यो मिलायो अनि कोड अपलोड गरिदियो, यो आइडी र पासवर्ड हेर्दैन कि कुन वाइफाई छ कि छैन। जुन वाइफाई एभाइलेबल छ, इन्टरनेटसँग कनेक्टेड छ, त्यो वाइफाईको नाम हालौँ अनि पासवर्ड हालौँ। अनि नाम हाल्दा के गर्छ, स्पेस दिइहाल्छ, यो स्पेसले पनि म्याच हुँदैन अनि कोड अपलोड हुन्छ तर अफलाइन भएर अनलाइन आउँदैन। त्यसैले हटस्पटको नाम र पासवर्ड पुरै मिलाएर राख, सेम एज it is. अब अपलोड गर्दा कुनै इस्यु हुँदैन। अनि अर्को कुरा त्यही मेन त्यहीँ बिर्सिन्छ क्या, त्यो आइडी कहाँबाट कपी गर्ने, फेरि म फेरि भनिदिइहालेँ। डेभलपर जोनमा गएर कुन डिभाइस हो त्यसलाई सेलेक्ट गर्ने, यहाँबाट आइडी र नेम आयो, अथेन्टिकेसन टोकनको लागि अगेन त्यो नाममा क्लिक गर्ने अनि यहाँ आएर कपी गर्ने, फेरि कोडमा गएर पेस्ट गर्ने,